नमस्कार, कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 3 बजे नेपाल टेलिभिजन प्लसबाट साप्ताहिक रूपमा प्रस्तुत हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार, पर्यटन सबैको सामूहिक प्रवर्धन गर्ने एकमात्र कार्यक्रम यो हो, कार्यक्रम प्रमोसन। श्री कोमिन श्यामे वाङफेल माध्यमिक विद्यालय, गोसाईकुण्ड गाउँपालिका, वार्ड नम्बर 5, स्याफ्रुबेसी, रसुवा जिल्लामा रहेको छ। स्थापना कालमा यो विद्यालय तिब्बतियन शरणार्थीको प्रभावमा परेको थियो। दलाई लामाको गतिविधिलाई नियन्त्रण गर्न चीन सरकारले देश निकाला गरेपछि धेरै तिब्बतियनहरू यस क्षेत्रमा भागेर आएर शरणार्थीको रूपमा क्याम्प नै बनाएर बसे। शरणार्थीका छोराछोरीलाई पढाउनका लागि एकमात्र गन्तव्य यही विद्यालय थियो। सुरुवातमा तिब्बतियनहरूको बढी प्रभावित भएको यो विद्यालय विक्रमसम्म 2036 सालपछि भने उनीहरूको प्रभाव कम हुँदै जान थाल्यो। 2072 सालको भूकम्प पश्चात भने तिब्बतियनका कक्षाहरू सञ्चालन हुन छाडे र विद्यालयले एकलौटी रूपमा कक्षाहरू सञ्चालन गर्न सुरु गरियो। तिब्बतियनहरूको प्रभावमा रहेको यो विद्यालय भएकाले यसको नाम पनि तिब्बतियन भाषामा नै राखिएको थियो।
ठुलो स्याफ्रु भनेको माथि पर्छ, वार्ड नम्बर साबिकको 7, 8, 3 माथि पर्छ। यो चाहिँ स्याफ्रुबेसी भनेको चाहिँ टिबेटन अथवा शेर्पा भाषामा स्यामे वाङफेल भनेको चाहिँ स्याफ्रुको पुच्छर, वाङ भनेको चाहिँ अब के भन्ने अब अधिकार, फेल भनेको चाहिँ धेरै राम्रो होस् भनेर चाहिँ स्याफ्रुको पुच्छरमा वाङ भनेको चाहिँ अधिकार, फेल भनेको चाहिँ धेरै राम्रो होस् भन्ने हिसाब किताबले खास गरी यो टिबेटन या अथवा अब के भन्छ बुद्धिस्ट हिसाब किताबले नै राखिएको हो यो स्यामे वाङफेल भन्ने नाम चाहिँ। स्कुल नै त अब टिबेटनहरूको कब्जामा थियो भनेदेखि अहिले त त्यहाँबाट आएर अहिले अब चिलिमे जलविद्युतको जग्गामा हामीले 13 रोपनी जग्गा चिलिमे जलविद्युतको जग्गालाई हामीले फेरि त्यहाँबाट पनि छोड्यो। यो तेस्रो स्थान हो, पहिला स्याफ्रुबेसी भयो, अनि त्यहाँबाट अहिले गाउँपालिका बसेको अफिसमा सार्न आयौँ। त्यहाँ पनि पहिरो आइसकेपछि हामी अहिले यो कोमिनमा सार्न आएको छौँ हामी। अहिले त धेरै ठिक छ। अहिले राम्रोसँग भन्नुपर्दा मेरो विचारमा रसुवाकै उच्च माध्यमिक विद्यालयमा चाहिँ टपमै यो स्याफ्रुबेसी पढ्न आउँछन् हजुर अहिले।
विक्रम सम्वत 2024 सालमा प्राथमिक तहको अनुमति प्राप्त गरी सुरुवात भएको यो विद्यालय विक्रम सम्वत 2036 सालमा निम्न माध्यमिक तह, विक्रम सम्वत 2053 सालमा माध्यमिक तहको अध्यापन अनुमति प्राप्त गरेको थियो। विद्यालयले विक्रम सम्वत 2067 सालपछि साबिकको +2 कार्यक्रम अन्तर्गत शिक्षा र व्यवस्थापन विषयको अनुमति प्राप्त गरी पठन पाठन सुरु गरेको थियो। विद्यालयमा विक्रम सम्वत 2069 सालबाट सिटिइभिटी अन्तर्गत प्राविधिक धारको 18 महिने इलेक्ट्रिकल सब ओभरसियर कार्यक्रम समेत सञ्चालन भइरहेको छ। लामो समयदेखि तहसनहस भएको शिक्षा क्षेत्र हाल आएर भने नियमित रूपमा सञ्चालन भइरहेको छ।
Who is the inventor of telephone? Please tell the full name. Alexander Graham Bell is the right answer. He is the ward chairperson of ward number 5.
सिङ्गी ढिन्डुप तामाङ।
स्याफ्रुबेसीको भौगोलिक बनावट भिरालो पहाडी चट्टान भएकाले कहिले पहिरोले कहिले भूकम्पले ध्वस्त संरचना धेरै ठाउँमा सार्नु परेको थियो।
हाम्रो वारै 9को मान्छे देउसीरी मागेर पारिपट्टि पुरानो बजारमा देउसीरी मागेर हामीले स्कुल ठुलै बनायौँ सर हामीले। के गर्ने त, त्यो पहिरो गरेर डराएर यता बेला चिलिमेमा पुग्यो। हामी वारासेज्यू, त्यो बेला वारासेज्यू अध्यक्ष हुनुहुन्थ्यो। त्यो बेलामा हुने बेलामा उता पनि हामीले चिलिमेसँग यस्तो जग्गा मागेर यस्तो बिल्डिङ बनायौँ सर हामीले दुःख गरेर। अनि के गर्ने, फेरि भूकम्प आयो। भूकम्प आउनेदेखि उता स्कुल पनि छैन, यता स्कुल पनि छोड्यो, उता पनि आउन लाउने विद्यार्थीलाई डर लाग्यो। अनि यसमा यो कोमिन स्याङ्मे वाङफेलमा सरे सर हाम्रो त। सरे, अहिले यहाँ व्यवस्था राम्रै छ सर। अहिले अब फेरि अर्को बिल्डिङ बनाउने भाङ्गी छँदैछ सर। म हुने पालोसम्म म जसरी पनि म दुःख गरेर पनि सेवा दिने हो सर।
P plus 1 upon P बराबर 7 दिएको छ। के दिएको छ अरे? 7। अब यसलाई चाहिँ हामीले निकाल्नु पनि PQ plus 1 upon PQ को भ्यालु हो। त्यही भएर यो P plus 1 upon P equal to 7, यसलाई चाहिँ हामी दुवैतिर के गर्यो? दुवैतिर के गरेको छ हेर्नु त? हाँ? यो दुवैतिर के गरेको छ हेर्दा? क्युबिङ अन बोथ साइड्स गरेको छ, हो? के गरेको छ अरे? क्युबिङ अन बोथ साइड्स गरेको छ।
आफूले पढ्न नपाएको अवस्थालाई महसुस गर्दै हालका जनप्रतिनिधिले विद्यालयको विकास नै आफ्नो पहिलो प्राथमिकता रहेको बताउनुहुन्छ।
यो म अशिक्षित भएको कारणले भावी सन्तानहरूले चाहिँ अशिक्षित नहोस् भनेर चाहिँ मैले 10 वर्ष मैले सदस्य कार्य, सदस्य अभिभावक गरेर चलाएँ। त्यहाँबाट 59 सालदेखि मैले 10 वर्षसम्म मैले स्यामे वाङफेलको चाहिँ माध्यमिक विद्यालयको चाहिँ मैले काम गरेँ। त्यहाँबाट मैले यो मावि चलाउनेले चाहिँ मैले मेरो नेतृत्वमा यो एउटा SPW भन्ने चाहिँ एउटा संस्थाले चाहिँ हामीलाई 3,50,000 सहयोग गरेर मैले त्यो भवन मर्मत गरेर अनि दौसेरी मागेर चाहिँ 75,000 चाहिँ धरोटी नेपाल सरकारको चाहिँ शिक्षा कार्यालयको सिफारिसमा त्यहाँ धरोटी राखेर चाहिँ यो स्यामे वाङफेल चाहिँ माध्यमिक विद्यालयले चाहिँ मैले सहयोग गरेर भविष्य कर्णधारहरूले चाहिँ राम्रो होस्, म अशिक्षित भए तापनि आउने पछिको भावी सन्तानहरू चाहिँ राम्रो होस् भनेर चाहिँ म अहिलेसम्म कहिले अध्यक्ष, कहिले सदस्य, कहिले वडा अध्यक्ष गरेर लगातार यो स्कुललाई मैले सहयोग गरिरहेको छु।
विद्यालयमा स्टाफ नर्स कार्यक्रम सञ्चालनमा रहेको छ।
नमस्कार, मेरो नाम चाहिँ प्रतिमा तामाङ र हाल चाहिँ म रसुवा जिल्ला गोसाइकुण्ड गाउँपालिकामा स्थित चाहिँ श्री कोमिन स्यामे वाङफेल माविमा चाहिँ एज अ विद्यालय नर्सको रूपमा चाहिँ कार्यरत छु। टाउको दुख्दाखेरि, पेट दुख्दाखेरि चाहिँ अब कक्षै छोडेर चाहिँ घर जानुपर्ने, त्यसले गर्दाखेरि चाहिँ उनीहरूको शिक्षामा नि बाधा आउने भएन। जबदेखि विद्यालय नर्स भयो त्यहाँ विद्यालयमा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यहाँ नै रेस्ट गराएर हुन्छ कि काउन्सिलिङ गराएर हुन्छ कि मेडिसिन दिएर हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले फेरि पनि कक्षामा चाहिँ ब्याक भएर आफ्नो शिक्षालाई चाहिँ फेरि कन्टिन्यू गर्न सकियो। त्यो कुराहरूमा चाहिँ धेरै फाइदा भएको छ। मेरो स्कुलमा चाहिँ एउटा स्टुडेन्ट I problem पहिल्यैदेखि रहेछ र टिचर, मैले चाहिँ आफै थाहा पाएर चाहिँ उसको केही दिन चाहिँ अब्जर्भ गरेँ, के रहेछ त प्रब्लम भनेर। पढाइमा पनि त्यति इम्प्रुभमेन्ट नभएको र राम्रोसँग हामीसँग आई कन्ट्याक्ट नगर्ने त्यस्तो प्रब्लमहरू देखेपछि चाहिँ मैले उहाँको प्यारेन्ट्सलाई बोलाएर चाहिँ उसलाई चाहिँ काठमाडौँ रिफर गर्ने कुरा गरेँ। तर प्यारेन्ट्सले चाहिँ लान नसकिने जस्तो कुरा गरिसकेपछि हुन्छ, म आफै पर्सनली म लान्छु, किनभने मेरो आँखा अगाडि नै उसले भोलि उसको भिजन गुमाउनु पऱ्यो भने त्यो जस्तो नराम्रो मलाई केही हुँदैन जस्तो लाग्यो। र पर्सनली मैले आफै चाहिँ काठमाडौँ ल्याएर मेडिकल टर्ममा भन्दाखेरि चाहिँ त्यो आइओपी प्रेसर भन्छ होइन, आइओपी चाहिँ धेरै नै हाई रहेछ। त्यसले गर्दाखेरि चाहिँ डक्टरले के भन्नुभयो भने धेरै नै हाई भयो भने पछि चाहिँ उसको भिजनै लुज हुनसक्छ भन्ने जस्तो कुरा गर्नुभयो र तपाईँले टाइममै ल्याइदिनु भयो र भनेर चाहिँ उहाँले हामीलाई thank you नि भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ उसलाई ग्लास र आई ड्रप्सले चाहिँ हुन्छ भन्नुभएको छ। फेरि 3 मन्थ्सको लागि चाहिँ फलोअपको लागि बोलाउनु भएको छ।
विद्यालयमा अध्ययन गरिसकेका पूर्व विद्यार्थीहरू विभिन्न स्थानमा हाल कार्यरत रहेका छन्।
नमस्कार, मेरो नाम चाहिँ डोल्मा तामाङ हो। म स्याफ्रु रसुवाबाट हुँ। अहिले चाहिँ म ग्रान्डी इन्टरनेसनल हस्पिटलमा नर्सको रूपमा काम गर्दैछु र म नर्स भएर अरूलाई सेवा प्रदान गर्न सक्ने हुनुमा एउटा महत्त्वपूर्ण भूमिका मेरो स्कुल श्री कोमिन स्यामे वाङफेल माध्यमिक विद्यालयको रहेको छ। मैले चाहिँ 2065 सालमा चाहिँ यो स्कुलबाट SLC exam दिएको थिएँ।
साथसाथै हामीलाई विभिन्न शैक्षिक क्रियाकलापहरूमा चाहिँ सहभागी गराउनुहुन्थ्यो, जसले गर्दा हाम्रो अरू सिपहरूको विकास भयो र हामीलाई पढाउनुहुने सम्पूर्ण शिक्षक शिक्षिकाहरूको शैक्षिक शैली चाहिँ एकदम राम्रो थियो, जसले गर्दा शिक्षा प्राप्त गर्नलाई एकदम सहज भयो। र मलाई चाहिँ मैले आफ्नो स्कुल तहको शिक्षा एउटा राम्रो स्कुल, त्यो पनि सरकारी स्कुलबाट प्राप्त गरी आज एउटा नर्सको रूपमा अरूलाई सेवा प्रदान गर्न पाउँदा एकदम खुसी लाग्छ र स्कुलप्रति सधैँ आभारी रहनेछु।
विद्यालयको उन्नति प्रगति चाहने पूर्व विद्यालय व्यवस्थापन समिति समेत हाल क्रियाशील हुँदै आएको छ।
डेली अब भनौँ न, म चाहिँ अब आफ्नै बासिन्दा भएर म चाहिँ डेली यहाँ आएर विद्यार्थीहरूलाई अब टिचरहरूलाई पनि यसो त्यसो गरेर म सल्लाह चाहिँ म प्रत्येक दिन चाहिँ आउन नभ्याए पनि म हप्तामा 3 चोटि चाहिँ म आएर उहाँहरूलाई चाहिँ हेर्ने त्यो चाहिँ गरिरहेको छु। यो अहिले जति बनाएको बिल्डिङ जस मेरो कार्यकालमा बनायो, अनि जस यो बिल्डिङ भनौँ न अब दुई यो चाइनिज बिल्डिङ अनि यो दुईवटा फ्लोर बिल्डिङ, यही बिल्डिङ मेरो कार्यकालमा बनायो सर। विद्यार्थी कसरी चाहिँ बढाउने, कसरी के हुने भनेको बारेमा हामीले जिमिन नेपालले एउटा सहयोग दिएको थियो सर। जिमिन नेपालले सहयोग दिँदाखेरि हामीले यो माथि छात्रावासहरू बनायो जस्ताको टाढो गर्दा, अनि त्यसपछि हाम्रो विद्यार्थी पनि अलिक बढाउनु खोज्यो। अझै पनि हामीलाई यो अलिकति हामीलाई छात्रावास बनाउन अब त्यसको लागि बिल्डिङ अलिक कम नै थियो, त्यस कारणले हाम्रो त्यो अझै पनि नेपाल सरकारले हेरिदियो भने अझै पनि हामीलाई विद्यार्थी अझै नै बढ्छ कि भन्ने आश चाहिँ छु सर।
विद्यालयमा प्राविधिक धार अन्तर्गतको 18 महिने इलेक्ट्रिकल सब ओभरसियरको कार्यक्रम प्रभावकारी ढङ्गले नियमित रूपमा सञ्चालन हुँदै आएको छ।
नमस्ते, मेरो नाम कमल तामाङ। म चाहिँ अहिले यहाँ कोअर्डिनेटरको रूपमा काम गर्दैछु। अहिले यहाँ हाम्रो यहाँ चाहिँ यो श्री कोमिन स्यामे वाङफेलमा TSLC 18 महिने कोर्स सञ्चालन भइरहेको छ। यहाँबाट चाहिँ स्टुडेन्टहरू एसई सकेपछि यहाँ हाम्रो के अरे बिहान 6 बजीदेखि 10:30 सम्म चाहिँ यो TSLC तर्फको स्टुडेन्टहरू हुन्छन्। त्यसपछि यो अब यहाँबाट पढेको स्टुडेन्टहरूले भोलि गएर चाहिँ यहाँ रसुवामा प्रायः जस्तो अब धेरै हाइड्रोहरू भएको हुनाले हाइड्रोतिर जान पनि सक्यो र अर्को हाम्रो एनइएतिर पनि जान सक्यो।
नमस्कार सम्पूर्णलाई, मेरो नाम उर्मिला गले र म कोमिन स्यामे वाङफेल माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 11 मा अध्ययनरत छात्रा हुँ र म साथै यस विद्यालयमा TSLC कक्षा पनि अध्ययन गर्छु। र हामीले चाहिँ यो TSLC कक्षामा चाहिँ विभिन्न किसिमका बत्ती सम्बन्धी, वायरिङ सम्बन्धी कार्यहरू सिक्न सक्छौँ र यसबाट हामीले आफूले केही जब पाएनौँ भने हामीले आफूले नै लगानी गरेर हामीले आफ्नै एउटा पसल थाप्न सक्छौँ, जसबाट हामीले विदेश जानु नै पर्दैन र अरूको भर पनि पर्नु पर्दैन। यस सिपलाई हामीले आफ्नो जीवनका लागि उपयोगी सिपको रूपमा लिन सक्छौँ, किनभने यसबाट हामीले आफ्नो जीविकोपार्जनका साथसाथै आफ्नो भविष्यलाई उज्जवल बनाउन सक्छौँ।
विद्यालयमा निशुल्क खान बस्ने सुविधा सहितको हिमाली छात्रावास र अपाङ्ग छात्रावासको व्यवस्था गरिएको छ।
हिमाली छात्रावासको व्यवस्था पनि छ हाम्रो यहाँ। एउटा हिमाली छात्रावासमा 20 जना विद्यार्थीहरू चाहिँ हामीले छनौट गर्छौँ आएका मध्ये, त्यहाँ गरिबी र त्यस पछाडि अनि अन्यत्रबाट आउने गरिब दुःख पाएका भाइ बहिनीहरूलाई छनौट गरेर 9, 10 का विद्यार्थी छनौट गरेर होस्टलमा राख्ने व्यवस्था छ। चाहिँ निकता शिक्षा विभागकै तर्फबाट चाहिँ निकता त्यहाँ सञ्चालन भइरहेको छ। प्रति विद्यार्थी 4000को दरले दिन्छ, त्यही अनुसारले हामीले चलाउँछौँ। त्यहाँ एकजना होस्टल इन्चार्ज हुनुहुन्छ, काम गर्ने आया पनि छन् त्यहाँ। अनि एउटा अपाङ्गता भएका भाइ बहिनीहरूको लागि 10 जनाको कोटा छ, अपाङ्गताको लागि होस्टलको व्यवस्था छ, 10 वटा कोटा छ, त्यो पनि हाम्रो सञ्चालन भइरहेको छ।
कोमिन स्यामे वाङफेल माध्यमिक विद्यालयमा सुविधा सम्पन्न कम्प्युटर ल्याब रहेको छ। ठूला ठूला चट्टानका पहाडहरूको फेदीमा विद्यालय रहेकाले सम्भावित जोखिमलाई न्यूनीकरण गर्न स्थानीय जनप्रतिनिधिको ठूलो योगदान रहेको छ।
गाउँलेले सहयोग मागेर त्यहाँबाट हामीले चिलिमेले जग्गा माग्दाखेरि 5 रोपनी जग्गा चिलिमेले हस्तान्तरण गरिदियो हामीलाई स्कुलको नाममा। उता जोखिम पहिरो आएपछि यता, अनि यता आएर उनीहरूले 5 रोपनी जग्गा पनि दियो, 45 लाख पैसा पनि दियो उनीहरूले। त्यो भएर ऊ तल हामीले 14-18 कोठा भवन बनाएको छ, तल अहिले पालिका बसेको छ। त्यहाँ पनि भूकम्प 72 सालको भूकम्प आएर माथिबाट ढुङ्गा आएपछि फेरि हामीले यहाँ फेरि त्यहाँ स्कुल पढाउनै नसक्ने अवस्था पुगेपछि फेरि यो स्याफ्रुबेसीमा सबभन्दा यो भूकम्प आएपछि मेरो घर मात्रै केही भएन सर। एउटा घर अहिले बसेको उतापट्टि घर चाहिँ मेरो पसल भत्कियो, अर्को घर आएर यता म अहिले हजुरहरू बस्ने घरमा चाहिँ केही भएन। नभएपछि यहाँ आउँदाखेरि जर्मनीको राजदूत मेरो घरमा बस्न आयो। हेर्नुहोस् है, जर्मनी राजदूत मेरो घरमा चाहिँ बास बस्न, तपाईँले समस्या के छ भनेर सोद्धाखेरि मैले सबभन्दा कुरो नि शैक्षणिक कुरा हो, विद्यार्थी यस्तो अवस्थामा छ, कोमेन स्यामे वाङफेल स्कुल र मेरो ठुलो स्याफ्रु विद्यालय चाहिँ त्यो दुईवटा चाहिँ बनाइदिनुहोस् भनेर चाहिँ मैले त्यो राजदूतले मैले रिक्वेस्ट गर्दाखेरि चाहिँ तपाईँले अब त्यो जर्मनी भाषा जान्ने मान्छे को छ भनेर भन्दाखेरि मैले ठुलो स्याफ्रुको प्रा छेसुम मिस भन्छ होइन, छेसुम मिसलाई मैले कन्ट्याक्ट गरेर अनि देवराज सिमखारालाई कन्ट्याक्ट गरेर गरिदिएपछि यो भवन निर्माण गरिदियो।
विद्यालयमा सुविधा सम्पन्न विज्ञान प्रयोगशाला रहेको छ।
पिरियोडिक तालिका भनेको के हो र आधुनिक पिरियोडिक तालिका भनेको के हो भन्दाखेरि मेन्डेलिभ पिरियोडिक तालिका भनेको जुन तालिका चाहिँ हो तत्त्वहरूको पारमाणिक भारमा आधारित तालिकालाई नै हामी के भन्छौँ, मेन्डेलिभ पिरियोडिक तालिका भन्छौँ। र आधुनिक पिरियोडिक तालिका भनेको के हो त भन्दाखेरि जुन तालिका चाहिँ तत्त्वहरूको पारमाणिक सङ्ख्यामा आधारित हुन्छ त्यो पिरियोडिक तालिकालाई चाहिँ हामी के भन्छौँ, आधुनिक पिरियोडिक तालिका भन्छौँ। र मेन्डेलिभ पिरियोडिक तालिका र आधुनिक पिरियोडिक तालिका बीचमा रहेको फरकहरू निम्नानुसार छन्।
ग्रामीण क्षेत्रको विद्यालय भएकाले धेरै कुरामा विचार पुर्याएर शैक्षिक पक्ष अगाडि बढाउनु पर्ने देखिन्छ।
अहिले त हाम्रो टिचर पनि 23वटा टिचर छ, अहिलेसम्म त राम्रै छ जस्तो लाग्छ मेरो मनमा त। कोही अब आइबाबाहरूले राम्रोसित छोराछोरीहरूलाई बालबालिकाहरूलाई अलिकति निरीक्षण गरेर पढाउनु सक्दैन। यहाँ टिचरहरूले अलि गाली गऱ्यो भने बाबुआमा पनि आइबाबा पनि रिसाउँछ, यहाँ कडा गऱ्यो भने उता त बाबुआमा पनि रिसाउँछ सर। कडा गरेको कारण के भने हामी व्यवस्था समिति अध्यक्षले बालबालिकाहरूलाई राम्रो होस्। अहिले हाम्रो गाउँको आइबाबाहरूले यसै याद गर्नु सकेन कि भने पनि रिसाउने। अहिले 9, 8देखि 12सम्म पढ्नेहरू सबै मोबाइल खेल्छ, मोबाइल पनि बन्द गऱ्यो हामीले, कोही अब मोबाइल ल्याउने दिएको छैन। हाम्रो टिचरहरूले पनि ड्रेस लगाएर आउनुपर्छ, विद्यार्थी पनि ड्रेस लगाएर आउनुपर्छ भनेर निर्णय त धेरै आएको छ सर। पाँचवटा जति टिचर छाने माथि हाम्रो छात्रावासमा राख्ने। अस्ति भर्खर हाम्रो गाउँपालिकाले 3 लाख पैसा दिनुभएको थियो, त्यसले अहिले मर्मत गरेर टिचरहरूलाई बस्ने व्यवस्था, अब विद्यार्थीलाई पनि बस्ने व्यवस्था मिलाइरहेछ, बत्ती पनि राम्रोसित मिलाइरहेछ हामीले।
विगतको विद्यालयको काहिल लाग्दो अवस्था पछिल्लो समयमा आइपुग्दा धेरै परिवर्तन भएको बताउनुहुन्छ लामो समयसम्म विद्यालयमा कार्यरत विद्यालयका प्रधानाध्यापक नेपाल।
विगत म 2047 असार 1 गतेदेखि यस विद्यालयमा प्रवेश गरेको हुँ र यो विद्यालयमा आउने बित्तिकै जम्मा 7 क्लाससम्म पढाइ हुन्थ्यो। त्यस समयमा फर्निचरको व्यवस्था पनि थिएन अनि यहाँ पुल भत्काएको अवस्थामा त्यहाँ निस्केका फलेकहरू लगेर हामीले चाहिँ केटाकेटीहरूलाई बस्ने व्यवस्था चाहिँ अनिखेतमा भुइँमा गर्थ्यौँ। चटाइ ओछ्याएर चाहिँ क्लास सञ्चालन गर्ने व्यवस्था भएको थियो त्यो बेला। अनि टिबेटियन स्कुलसँग टिबेटियनको प्रभावित भएको ठाउँ हो यो। यहाँ चाहिँ टिबेटियन क्याम्प पनि थियो पारिपट्टि।
र टिबेटियन स्कुलसँग सहकार्य गरेर पढाउँदा त्यहाँ टिबेटियन भाषा पनि पढ्थे। बिहान बोर्डिङको रूपमा चाहिँ उतापट्टि पढ्थे भनेदेखि यतापट्टि हाम्रो सरकारी स्कुलतर्फ चाहिँ त्यहाँबाट हामीले पढाउँथ्यौँ। त्यस बेलाको समयमा जुन भौतिक अवस्था थियो त्योभन्दा त अहिले त धेरै स्वर्गमा आए जस्तै महसुस हुन्छ, किनकि फर्निचर पर्याप्त मात्रामा हुँदैन थियो, पाठ्य सामग्री हुँदैन थियो, हामी टिचरहरू पनि पर्याप्त मात्रामा हुँदैन थियौँ, सरुवा भइरहन्थे। र अहिले अब शिक्षकहरूको पर्याप्तता पनि प्रशस्त मात्रामा छ, विषय सब्जेक्ट टिचरहरू छौँ, भौतिक सुविधाहरू पनि मोटामोटी सबै छ।
जुनसुकै बन्द हडतालमा पनि कहिल्यै बन्दको प्रभाव नपर्ने यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरू सन्तुष्ट रहेको बताउँछन्।
नमस्ते, मेरो नाम सुमिता तामाङ हो। म चाहिँ हालै अहिले कक्षा 10 मा अध्ययन गर्दैछु। अनि अरू स्कुलको तुलनामा चाहिँ यो स्कुल चाहिँ कुनै पनि बन्द हडतालले चाहिँ असर पर्न नसकिने, शैक्षिक क्षेत्र, भौतिक क्षेत्र सबैमा एकदम राम्रो व्यवस्था छ। त्यसैले यो स्कुलको राम्रो पक्ष भने पनि यो एउटा एकदम असल पक्ष पनि हो यो स्कुलको। अनि अरूको तुलनामा यो स्कुल एकदम नमुना स्कुल पनि बनेको छ, त्यसैले एकदम खुसी लाग्छ। स्कुलको हरेक पक्ष चाहिँ राम्रो भएको कारणले चाहिँ यो स्कुल नमुना विद्यालय बन्न पुगेको छ। एकदम खुसी लागेको छ यसमा चाहिँ। अनि सबैजनाले टिचर, विद्यार्थीहरू सबैले नियम पालना गरेर चाहिँ पढाइलाई अघि बढाएको छ।
नमस्ते, मेरो नाम निमा गोले। म कोमिन स्यामे वाङफेल माध्यमिक विद्यालयमा अध्ययन गर्छु र म हालै कक्षा 10 मा अध्ययन गरिरहेको छु। यो विद्यालयमा जुन एजुकेसन सिस्टम जुन छ, एजुकेसन सिस्टमदेखि लिएर जुन टिचरहरू हुनुहुन्छ, प्लस यहाँ पाउने जुन क्वालिटी एजुकेसन भएको हुनाले यहाँ जुन एजुकेसन सिस्टम प्लस यहाँ चाहिँ एजुकेसन चाहिँ क्वालिटी भएको हुनाले क्वालिटी एजुकेसन प्राप्त सजिलै गर्न सक्ने भएकोले मैले चाहिँ यो विद्यालय रोजेको हुँ।
विद्यालयको शैक्षिक सुधार एवं तत्काल गर्नुपर्ने योजनाको विषयमा नियमित रूपमा शिक्षक बैठक बस्ने गरेको छ।
यो सिकाइ कमजोर भएका विद्यार्थीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयको बारेमा चाहिँ यहाँ छलफल गरिरहेका छौँ। कसरी कक्षा लिने, ती कमजोरी भएका विद्यार्थीहरूलाई हामीले कसरी जान्ने बनाउने विषयमा चाहिँ मोटामोटी रूपमा आगामी यो पछाडि अब आउने महिनादेखि चाहिँ हामीले नियमित रूपमा तिनीहरू त्यसलाई सुधारात्मक रूपले कसरी कक्षा सञ्चालन गर्न सकिन्छ यस विषयमा चाहिँ साथीहरूबाट सुझाव सल्लाहहरू आउनेछ भन्ने अपेक्षा राख्दै अब यो कार्यक्रम चाहिँ अगाडि बढाउन अनुरोध गर्दछु।
अब सिकाइ कमजोर भएका विद्यार्थीलाई कसरी सुधार ल्याउने, कसरी हामीले यिनीहरूको सिकाइ पनि, किनभने हरेक विद्यालयमा एउटै किसिमको सिकाइ त हुँदैन, जति नै गर्दा पनि कोही अगाडि कोही पछाडि हुन्छन्, तिनीहरू पछि परेकालाई अघि ल्याउने नै हाम्रो मुख्य उद्देश्य हुन्छ।
थप कक्षा लिने, बरु 4 बजे पछि राखेर ती विद्यार्थीहरूलाई म आफै मिहिनेत गर्छु। निःशुल्क रूपमा तिनीहरूलाई सिकाइ उपलब्धि बढाउनको लागि आफ्ना गतिविधिहरू आफ्नो बल बर्कतले भ्याएसम्म, आफ्नो सिपले भ्याएसम्म आफूले जानेका सिपहरू प्रयोग गरेर सिकाउने प्रयास गर्दछु।
बढी भलाकुसारी गर्ने, उनीहरू हिचकिचावट गर्दा रहेछन्, उनीहरूलाई अलि समय दिने अनि सामान्य वातावरण बनाउने, उनीहरूको उपलब्धि कस्तो भयो भनेर प्रश्नोत्तर बढी गरिरहने गऱ्यो भने उनीहरू अलि सिक्न बढी तत्पर हुन्छन् कि भन्ने मेरो मनसाय छ।
अतिरिक्त क्रियाकलापहरू चाहिँ अलि थपेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ टिम बनाएर कुनै एउटा ग्रुपिजम बनाएर चाहिँ उनीहरूको कुराहरू ल्याएर चाहिँ कुन गेमलाई चाहिँ बढी प्राथमिकता दिन सकिन्छ त्यो आधारमा चाहिँ अतिरिक्त क्रियाकलापबाट पनि अगाडि बढाउन सकेको खण्डमा राम्रो हुन्छ भन्ने चाहिँ म सरहरूसँग चाहिँ यो अनुरोध गर्दछु र हामीले गरि पनि रहेका छौँ।
सबैभन्दा नजान्ने विद्यार्थीलाई सी ग्रेडमा राखेर त्यसलाई थप बिहान र बेलुका कक्षा दिएर सुधार गर्न सकिन्छ र ए ग्रेडलाई अलिकति त्यही विद्यार्थीहरूलाई सुधार्नको लागि परिचालन गरेर पनि उसकोमा पनि निखार ल्याउन सकिन्छ भन्ने
प्रस्तावमा छलफल गर्दा सिकाइ कमजोर भएका विद्यार्थीहरूलाई अगाडि बढाउने, विषयवस्तुमा थप कक्षा सञ्चालन गर्ने, बढी मित्रवत व्यवहार गर्ने, मेन्सुरेसनले हुने ग्याप व्यवस्थित गर्ने, थप शैक्षिक सामग्रीहरू व्यवस्थापन गर्ने र सुधार गर्ने भन्ने निर्णय चाहिँ हामीले आज यसो गरी गरेका छौँ। यति भन्दै आजको यो बैठक चाहिँ समाप्त भएको पनि घोषणा गर्दछु।
विद्यालयमा बाल कक्षादेखि कक्षा 5 सम्म पूर्ण रूपमा अङ्ग्रेजी माध्यमबाट, कक्षा 6, 7 र 8 मा गणित, विज्ञान र कम्प्युटर विषयमा अङ्ग्रेजी माध्यमबाट र बाँकी कक्षा र विषयमा नेपाली माध्यमबाट पठन पाठन हुने गरेको छ।
Good morning class. Sit down please.
Two or more than two sets are disjoint sets if they do not have elements in common. भनेको के त भन्दा कुनै पनि दुईटा सेटहरूमा साझा सदस्य छैन भने त्यसैलाई के भनिन्छ त? डिसजोइन्ट सेट्स भनिन्छ। Two or more than two sets are disjoints If they do not have elements in common.
यो के हो? यो के हो त? उ कतिवटा हुन्छ? दुईटा। अब कलाई उकार लायो भने के हुन्छ? कलाई उकार? खलाई उकार? रलाई आकार? यो पढ त अब।
I will ask you that match the following exercise today, yeah? Match the following exercise column A with their meaning with column B. A number, could you please answer me? A number, Vijay, could you please answer me of the A? The speaker and the birds were both singing at the same time. Right answer, please sit down. And B number question will be asked to this group. I think B number answer, Singhi, where are you? Please. Rao Singhi? Rao Singhi here? Yeah, please. What is the answer? The song was. The song was. Once again.
About the dew and the wind.
Yeah, the song was about the dew and the wind. No more than that. Yeah. The bird singing about the song. The bird was singing the song which was about the dew and the wind. Thank you very much.
कोमिन स्यामे वाङफेल मावि नतिजा एवं अतिरिक्त क्रियाकलापको हिसाबले जिल्लाका उत्कृष्ट 3 विद्यालयभित्रमा पर्दछ।
A for apple. A for apple. B for ball. B for ball. C for cat. C for cat. D for dog. D for dog. E for elephant. E for elephant.
विद्यालयलाई आगामी दिनमा प्राविधिक धारतर्फका कार्यक्रमलाई थप्दै भौतिक एवं शैक्षिक पक्षलाई थप अब्बल बनाउँदै लैजाने योजना रहेको छ।
यहाँ डिप्लोमा चलाउनको लागि इलेक्ट्रिकल ओभरसियर क्लास सञ्चालन गर्ने भन्ने योजना हामीले गरेका छौँ। त्यो अनुकूल सबै कुरो यहाँ मिल्न सकेको छैन। हामी आगामी दिनमा चाहिँ यो 3 वर्ष डिप्लोमा लेभलको चाहिँ ओभरसियर क्लास चाहिँ इलेक्ट्रिकल लाइनको चाहिँ हामी सञ्चालन गर्ने योजना छ। त्यति मात्र नभएर अब यही टिएसएलसी लेभलको पनि अर्को जस्तो कृषिको हो, अनि उता भेटनेरीतर्फको कुनै एउटा चाहिँ अनुकूल मिल्यो भने यसलाई पनि अगाडि बढाउने योजना छ। र भावी दिनहरूमा पर्याप्त मात्रामा होस्टलको व्यवस्था, अनि गेस्ट हाउस, अनि टिचरहरूलाई चाहिँ अलिकति बस्ने सम्पूर्ण व्यवस्था विद्यालय परिसरमै हामीले गर्ने योजना चाहिँ राखेका छौँ। विद्यार्थीहरूको लागि टहराको रूपमा जुन अब भूकम्पले क्षतिग्रस्त बनाइसकेपछि हामीले त्यो बेला जुन जिमिन भन्ने एउटा संस्थाले हामीलाई यो मास्तिर चाहिँ टहरा बनाइदियो, त्यसमा चाहिँ आएर भाइबहिनीहरू चाहिँ आएर बसेका छन् र त्यसैमा उनीहरू बसेर अहिले चाहिँ त्यहाँबाट पढ्न आउँछन्। निकट भविष्यमा त्यो छात्रावास अब पक्कै पनि अब सरहरू 1-2 वर्ष पछाडि आउनुभयो भने त्यसको मुहार बदलिएको चाहिँ देख्नुहुनेछ भन्ने मैले पनि आशा गरेको छु।
कहिले भूकम्पले कहिले पहिरोले पटक पटक विद्यालय भवन स्थानान्तरण गर्नुपर्ने बाध्यात्मक अवस्थामा पूर्वाधार निर्माण सहयोगमा महत्त्वपूर्ण योगदान गर्ने विभिन्न दातृ निकायहरूको विद्यालय सधैँ ऋणी रहेको छ। विद्यालयको स्थापना कालमा सहयोग गर्ने पूर्व विद्यालय व्यवस्थापन समिति, पूर्व प्रधानाध्यापकहरू, जग्गादाताहरू, चन्दादाताहरू, स्थानीय अभिभावक, जनप्रतिनिधि सबैको साथ सहयोगले विद्यालय यो अवस्थामा आइपुग्न सफल बनेको छ। प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल गोसाईकुण्डको प्रवेशद्वारमा अवस्थित रसुवा जिल्लाको नमुना विद्यालयको रूपमा रहेको कोमिन स्यामे वाङफेल मावि स्याफ्रुबेसी रसुवालाई कार्यक्रम प्रमोसनको शुभकामना। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई ntvpromotionmedia@gmail मा समेत पठाउन सक्नुहुनेछ र तपाईँ हामीलाई 9851051802 मा समेत सिधा सम्पर्क राख्न सक्नुहुनेछ। क्यामेरामा सहयोग गर्नुहुने सन्तोष भट्टराई लगायत सम्पूर्ण प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। हवस् त, नमस्ते।